नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 3 मा रहेको बैंक बीमा तथा वित्तीय संस्था bank insurance and financial institution भन्ने च्याप्टरको अभ्यासलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। मैले योभन्दा अगाडि कक्षा 10 को सम्पूर्ण एकाइहरू अपलोड गरिसकेको छु र एकाइ 3 अपलोड गरेको थिएन। जुन एकाइ 81 मा मैले यो थम्बनेल बनाएको थिएँ भने त्यही नै रहेको छ, मैले अपलोड गर्न सकेको थिइनँ किनकि अरू च्याप्टरहरू बनाउँदै ठिक्क थिएँ, त्यही भएर यो च्याप्टर अझैसम्म अपलोड गरेको थिइनँ। र आजको यस विषयवस्तु मार्फत यही बैंक बीमा तथा वित्तीय संस्था भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको क्लास सुरु गर्छौँ है त। सुरुमा भन्नुपर्दा हामीलाई मैले एकको ल्याइन किनकि एकको धेरै लामो लामो प्रश्नहरू छन्, धेरै धेरै प्रश्न छन्, त्यही भएर मैले 2 बाट सुरु गरेँ। चाहिन्छ भने कमेन्ट गर्नुहोला, एक नम्बरको आफै पनि खोजेर लेख्न सकिहाल्नुहुन्छ भने। अब 2 मा छ तलका प्रश्नहरूको छोटो उत्तर लेख्नुहोस् भने कमा वित्तीय संस्थाको परिभाषा दिनुहोस् र यसका कार्यहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। विभिन्न क्षेत्रमा छरिएर रहेका पुँजीलाई बचतका रूपमा सङ्कलन गरी आवश्यक सङ्घ संस्थाहरूलाई नै वित्तीय संस्था भनिन्छ। यसका कार्यहरू निम्न छन्। यसलाई व्याख्या पनि गर्न सक्नुहुन्छ, किताबमा दिएको छ, त्यो किताबमा हेरेर तपाईले व्याख्या गर्न सक्नुहुनेछ। मैले जस्ट यहाँ बुँदा मात्र लेखिदिएको छु। बचत एकाइबाट घाटा एकाइमा कोष प्रवाह गर्नु, जोखिम सङ्ग्रह गर्नु, तरलताको व्यवस्थापन गर्नु, बढी सक्षम तरिकाले सूचना प्राप्त गर्नु र भुक्तानी संयन्त्र उपलब्ध गराउनु भनेर यसरी दिएको छ। बैंक भनेको के हो? यसका प्रकारहरू संक्षेपमा चर्चा गर्नुहोस्। बैंक भनेको के हो त? सामान्यतया ग्राहकको चल अचल सम्पत्ति सुरक्षित राखी ग्राहकको आदेश अनुसार त्यस्तो सम्पत्ति फिर्ता वा परिचालन गर्ने संस्थालाई नै बैंक भनिन्छ। यसका प्रकार निम्न छन्। कागजपत्रको सुरक्षा गर्न र कार्यालय नीति तथा योजना तयार गर्न आधार लिन र कार्यदक्षता वृद्धि गर्न, भविष्यमा प्रमाण पुर्याउन आदि हुन्। यसरी क र ख लेखिसकेको छु। अब आयो गमा केन्द्रीय बैंकको उद्देश्यहरू व्याख्या गर्नुहोस्, सरी उद्देश्यहरू लेख्नुहोस्। केन्द्रीय बैंकका उद्देश्यहरू निम्न छन्। एकमा छ हाम्रो प्रत्येक देशमा के हो विकासको सरी प्रत्येक देशमा विकको विकास गर्न र धातु तथा कागजी मुद्रा निष्कासन गर्न र साख नियन्त्रण गर्न, विदेशी मुद्रा विनिमय गर्न र सरकारको बैंकका रूपमा काम गर्न केन्द्रीय बैंकको स्थापना गरिन्छ आदि यसका उद्देश्यहरू रहेका छन्। अब 9 मा छ वित्तीय कम्पनी भनेको के हो? वाणिज्य बैंक भन्दा वित्तीय कम्पनी कसरी भिन्न छ? सुरुमा वित्तीय कम्पनी भनेको के हो? सामान्यतया वित्तीय कम्पनी एउटा यस्तो संस्था हो जसले व्यक्ति तथा व्यवसायलाई ऋण प्रदान गर्दछ। अर्को शब्दमा उपभोक्ता तथा व्यापारीलाई ऋण प्रदान गर्ने विशिष्टीकृत वित्तीय संस्था वित्त कम्पनी हो भने। अब वाणिज्य बैंक भन्दा वित्तीय बैंक कसरी भिन्न भयो त? है, वाणिज्य बैंकको कुल पुँजी र कार्यक्षमता कार्यक्षेत्रभन्दा वित्त कम्पनीको कुल पुँजी र कार्यक्षेत्र है कम हुन्छ, कार्यशैली फरक हुन्छ र वाणिज्य बैंक क र ख वर्गको हुन्छ भने वित्त कम्पनी ग र घ वर्गको हुन्छ। उद्देश्य पनि केही फरक हुन्छ है। अब छ चमा लघुवित्त कम्पनी भनेको के हो? लघुवित्त संस्थाको परिभाषा लेख्नुहोस्। ससाना उद्यम व्यवसायमा व्यवसाय तथा समाजका पिछडिएका वर्गलाई लक्षित गरी बैंकिङ सेवा प्रदान गर्ने वित्तीय संस्थाहरूलाई नै लघुवित्त संस्था भनिन्छ है। यसरी लघुवित्त संस्था भनेको के हो भनेर दिएको छ। यदि ससाना उद्यम व्यवसाय तथा समाजका पिछडिएका वर्गलाई लक्षित गरी बैंकिङ सेवा प्रदान गर्ने वित्तीय संस्थालाई नै लघुवित्त संस्था भनिन्छ। अब छ घमा, अगाडि घ आएको थिएन त्यही भएर यहाँ घ।
विकास बैंकहरूको कस्तो बैंकिङ तथा वित्तीय कारोबारहरू गर्दछ है। विकास बैंकका कार्यहरू सम्बन्धित बैंकमा स्थापनाका उद्देश्यसँग सम्बन्धित हुन्छन् भने त्यसका अथवा वाणिज्य बैंक सरह वित्तीय सेवा प्रदान गर्ने, ग्राहकको अभिकर्ता भई कार्य गर्ने र प्रदान गर्ने र विदेशी मुद्रा विनिमय सेवा प्रदान गर्ने र जस्ता कार्यहरू गर्दछन् भने यसरी विकास बैंकहरू कस्तो बैंकिङ तथा वित्तीय कारोबारहरू गर्दछन् भनेर लेखेछन्। अब छ नौमा बिमा भनेको के हो त? जुन त बिमा भन्नुहुन्छ, बिमा भनेको के हो त? यसका सिद्धान्त संक्षेपमा चर्चा गर्नुहोस् भनेको छ। मैले यहाँ लेखिदिएको छु, यसको व्याख्या तपाईँले किताबमा हेरेर गर्न सक्नुहुन्छ। भविष्यमा आइपर्ने विभिन्न जोखिम वहन गर्न सहजता होस् भन्ने उद्देश्यले अवलम्बन गरिने सुरक्षाको उपायलाई नै बिमा भनिन्छ। यसका सिद्धान्तहरू निम्न छन्: वैधताको सिद्धान्त, बिमा योग्यताको सिद्धान्त र क्षतिपूर्ति सिद्धान्त, अपवाद सिद्धान्त भनेर यसरी दिएको छ। बिमाका सहायक कार्यहरू वर्णन गर्नुहोस्। बिमाका सहायक कार्यहरू निम्न छन्: पुँजी परिचालनको गर्नु र व्यावसायिक दक्षता अभिवृद्धिकर्ता गर्नु र क्षति न्यूनीकरण योगदान गर्नु, वित्तीय स्थिरता प्रदान गर्नु भनेर दुईटाको व्याख्या गरिदिएको छु। बाँकी तपाईँले किताब हेरेर गर्न सक्नुहुनेछ है त। जमा छ कर्मचारी सञ्चय कोष स्थापना किन गरिएको, यसका कार्यहरू के के हुन्? यसका कार्यहरू निम्न छन्। तपाईँले कर्मचारी सञ्चय कोष स्थापना किन गरिएको भने यसको उत्तर छुटेछ, मैले यो कमेन्टमा पिन गरिदिनेछु, त्यहाँ गएर हेर्नु होला है त। कर्मचारी सञ्चय कोषको स्थापना किन गरिएको, टाइपिङ गर्दा हल्का मिस्टेक भएछ, माफी चाहन्छु। मैले यसको एन्सर कमेन्टमा हेर्नु होला, त्यहाँ कमेन्टमा लेखिदिनेछु है त। विभिन्न कार्यालयबाट सञ्चयकर्ताको नाममा कट्टी गरिएको रकमको सङ्कलन गर्ने है। सेवा निवृत्ति प्रस्ताव सञ्चयकर्तालाई कोष कट्टी रकमको एकमुष्ट भुक्तानी गर्ने, सञ्चयकर्ताको निमित्त आवास परियोजनाको सञ्चालन तथा व्यवस्थापन गर्ने र सञ्चयकर्ताहरूका लागि निवृत्ति भरण योजना र स्वास्थ्य बीमा योजना र कोषका गतिविधिहरूको वार्षिक प्रतिवेदन तयारी तथा प्रस्तुतिकरण गर्ने। यसरी कार्य लेख्दै र यसको कर्मचारी सञ्चय कोषको स्थापना किन गरिएको भन्ने बारे यसको एन्सर कमेन्टमा पाउनुहुनेछ र मैले त्यहाँ छुटेछ हल्का टाइपिङ गर्दा डाइरेक्टै कार्य लेखेको छु है, त्यसको लागि माफी चाहन्छु र यसको एन्सर कमेन्टमा पाउनुहुनेछ, कमेन्टमा हेर्नुहोला। नागरिक लगानी कोषको परिभाषा है, देशका आर्थिक विकासको सर्वसाधारण जनताको बचत रकम परिचालन गर्न बचत प्रोत्साहन, लगानी व्यवस्थापन तथा पुँजी बजार सेवा दिने उद्देश्यले नागरिक लगानी कोषको स्थापना गरिएको हो, अर्थात् भएको हो। नागरिक लगानी कोष ऐन 2047 अन्तर्गत 2047 चैत 4 गते स्थापना भई विक्रम सम्वत 2048 माघ 1 गतेदेखि कारोबार गर्न वित्तीय संस्था नागरिक लगानी कोष स्थापना भएको हो। यदि तपाईँलाई एक नम्बरमा क्वेसन सोध्छ, यदि नागरिक लगानी कोषको स्थापना कहिले भएको हो भनेर सोध्न सक्छ, 2047 चैत 4 गते लेख्न सक्नुहुन्छ है। यसरी त्यसैले यसलाई नागरिक लगानी कोष भनिन्छ। अब टमा वित्तीय सहकारी संस्थाले गर्ने कार्यहरू सूची बनाउनुहोस्। बचत एकाइबाट घाटा एकाइमा कोष प्रवाह गर्नु, जोखिम सङ्ग्रह गर्नु, तरलताको एकाइ व्यवस्थापन गर्नु र बढी सक्षम तरिकाले सूचना प्राप्ति गर्नु, भुक्तानी संयन्त्र उपलब्ध गराउनु भनेर यसरी कार्यहरू लेखिदिएको छु। यसको व्याख्या तपाईँले किताबमा हेरेर गर्न सक्नुहुन्छ। चेकमा संलग्न हुने पक्षहरू लेख्नुहोस्, चेक नियम उल्लेख गर्नुहोस् है। यदि तपाईँले यो इक्जाममा नै आउन सक्छ कि चेकमा संलग्न हुने पक्षहरू सोध्छ, 5 मार्कमा आउँछ कि चेकको नियमहरू लेख्नुहोस् भनेर आउँछ है त। चेकको संलग्न हुने पक्षहरू, एकमा चेक लेखन र भुक्तानी दिने बैंक र भुक्तानी पाउने व्यक्ति। यदि भुक्तानी दिने बैंक र भुक्तानी पाउने व्यक्ति, यति तिनवटा कुरा सम्झिनु होला र भित्रको परिभाषा सम्झिनु होला, त्यति हो।
फरक केही छैन। बैंकमा खाता हुने खातावालाले जसको भुक्तानी दिने हो भने चेक लेख्छ भने त्यस्ता व्यक्तिले मात्र आदेश दिने खातावालालाई के भनिन्छ? चेक लेखन भनिन्छ है। बैंक जसले सदैव ग्राहक खातावालाको आदेश अनुसार भुक्तानी दिन्छ भने त्यसैलाई भुक्तानी दिन र पक्ष वा आदेशिक बैंक भनिन्छ। व्यक्ति वा संस्था जसले चेकमा उल्लेखित रकमको भुक्तानी प्राप्त गर्दछ त्यसैलाई नै भुक्तानी पाउने व्यक्ति भनिन्छ। जसले रकम पाउँछ त्यो व्यक्तिलाई नै भुक्तानी पाउने व्यक्ति भनिन्छ। अब चेकको नियम के हो त? भुक्तानी पाउनेको नाम, थर र पहिचान स्पष्ट रूपमा हुनुपर्छ। यदि भुक्तानी पाउनको लागि त्यो व्यक्तिको नाम, थर र पहिचान स्पष्ट रूपमा लेखिएको हुनुपर्छ। भुक्तानीका लागि लेखिएको रकम अङ्क र अक्षरमा शुद्धसँग हुनु पर्यो, अङ्कमा नै हुनु पर्यो र अक्षरमा पनि हुनु पर्यो। चेकमा खाता नम्बर ठिकसँग लेखिएको हुनुपर्दछ। चेकमा रहेको खातावालाको हस्ताक्षर बैंकमा रहेको नमुना अनुसारको हुनुपर्दछ आदि रहेका छन्। यिनी नियमहरू हुन् है त। प्रतीत पत्र एक प्रकारको बैंक आदेश हो र यस भनाइलाई पुष्टि गर्नुहोस्। प्रतीत पत्र अन्तर्राष्ट्रिय व्यापारको माल सामानको मूल्य भुक्तानी गर्न उपयोग गरिने एक प्रकारको बैंक आदेश हो। यो अन्तर्गत व्यापारमा विक्रेता तथा क्रेता बीचको कारोबारबाट भुक्तानी गर्ने प्रभावकारी माध्यम हो। कुनै एक बैंक वा वित्तीय संस्थाले माल सामान वा व्यापारको रकम भुक्तानीका लागि कुनै व्यक्ति वा संस्थाको निश्चित रकमले खामेसम्मको चेक ड्राफ्ट वा विनिमय पत्र स्वीकार गर्नु वा भुक्तानी दिनु भनी कुनै अर्को बैंक वा वित्तीय संस्थाको नाममा लेखिएको पत्रलाई प्रतीत पत्र भनिन्छ। अर्थात् पत्र जारी गर्ने बैंकले आफ्नो ग्राहकको अनुरोधमा अर्को बैंक मार्फत तेर्सो पक्षलाई निश्चित रकम बराबरको भुक्तानी दिने वा निश्चित रकम बराबर बिल एक्सचेन्ज ड्राफ्ट स्वीकार गर्नु भनी जारी गरिएको आधिकारिक पत्र नै प्रतीत पत्र हो। मोबाइल बैंकिङ र ई बैंकिङ संक्षेपमा परिचय दिनुहोस्। सुरुमा मोबाइल बैंकिङको परिभाषा र ई बैंकिङको परिभाषा लेखिदिएको छु, भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। अणमा विस्प्रेषणको अर्थ लेख्नुहोस्, यसका प्रकारहरू चर्चा गर्नुहोस्। सामान्यतया कुनै एक स्थानबाट कुनै पनि प्रयोजनको लागि अर्को स्थानसम्म रुपैयाँ पैसा पठाउने कार्यलाई नै विस्प्रेषण भनिन्छ। विस्प्रेषण अर्थात् रेमिटेन्स, अर्थात् अंग्रेजी भाषामा रेमिटेन्स बाहेक देशमा कार्यरत नागरिकद्वारा आफ्नो देशमा प्रवाह हुने पुँजी नगद वा वित्त हो भने जब आप्रवासीहरूले आफ्नो कमाईको हिस्सा घरमा नगद वा सामानको रूपमा परिवारलाई पठाउँछ त्यसलाई नै रेमिटेन्स भनेर भनिन्छ। यसका प्रकारहरू निम्न रहेका छन्। अन्तर्राष्ट्रिय विस्प्रेषण र राष्ट्रिय विस्प्रेषण दुई प्रकारका रहेका छन्। यिनीहरूको व्याख्या गरेको छु, भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। 3मा छ तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस् भनेको छ। केन्द्रीय बैंकको परिभाषा दिनुहोस् र यसका कार्यहरू वर्णन गर्नुहोस्। सुरुमा केन्द्रीय बैंक भनेको के हो भनेर परिभाषा लेखिदिएको छु, सामान्य परिभाषा भयो। त्यसपछि कार्य लेखिदिएको छु, त्यसको कार्यहरू भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ है त। है 8वटा रहेका छन्, तिनी 8वटा पढ्नुहोला। वाणिज्य बैंक भनेको के हो? वाणिज्य बैंकका कार्यहरू व्याख्या गर्नुहोस्। सामान्यतया पोइन्ट भन्ने शब्दले वाणिज्य बैंकलाई बुझाउँछ भने देशको उद्देश्य उद्योग व्यापार वा वाणिज्यलाई नै प्रोत्साहन गर्ने र सञ्चालन सम्बन्धी कार्यमा सहयोग पुर्याउने उद्देश्यले स्थापित बैंकलाई नै वाणिज्य बैंक भनिन्छ। यसका कार्यहरू यस प्रकार रहेका छन् है। यहाँ कार्यहरू रहेका छन्, यो यसको तपाईले किताबमा छ व्याख्या गर्नुहोला, मैले गरिनँ, किताबमा टन्नै दिएको छ, त्यो व्याख्या गर्नुहोला। बिमा किन गरिन्छ? बिमाका प्रकारहरूका आधारमा व्याख्या गर्नुहोस्। सुरुमा बिमा किन गरिन्छ?
भविष्यमा आइपर्ने विभिन्न जोखिम वहन गर्न सहजता होस् भन्ने उद्देश्यले अवलम्बन गर्ने सुरक्षाको उपायलाई नै बिमा भनिन्छ। फ्रेन्च तथा अंग्रेजी दुवै भाषामा कुनै कुराको सुनिश्चितता जनाउने सन्दर्भमा यस शब्दको प्रयोग भयो है पाइन्छ। त्यसैले इन्सुरेन्स शब्द सभ्य जोखिमबाट बच्न सुनिश्चितता प्रदान गर्ने सन्दर्भ प्रयोग गरिन्छ। यसको प्रकारहरू निम्न छन्। सुरुमा जीवन बिमा है, जीवन बिमाको व्याख्या गरेको छु। अब नेक्स्ट के छ हाम्रो निर्जीव बिमा र पुनः बिमा भनेर यसरी बिमाका प्रकारहरू राखिदिएको छु है त। कुनै 5 बैंकिङ उपकरण बारे व्याख्या गर्नुहोस्। यस्ता उपकरणहरू आवश्यक किन पर्दछन् वर्गीकरण गर्नुहोस्। कुनै 5वटा बैंकिङ उपकरणहरू चेक, यात्रु चेक, बैंक ड्राफ्ट र प्रतित पत्र भनेर यसरी 4वटा राखिदिएको छु।
अब यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 10 विषय कार्यालय सञ्चालन तथा लेखा विषयको एकाइ 3 मा रहेको बैंक बिमा तथा वित्तीय संस्था भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै मैले योभन्दा अगाडि छुट्या कर्मचारी सञ्चय कोष किन आवश्यक पर्छ भन्ने त्यो प्रश्न कमेन्टमा राखिदिनेछु भने यसपछि यहाँ लास्ट लङ क्वेसनको लास्टको उत्तर पनि जोडेको छ, त्यो पनि कमेन्टमा छ, तपाईँले कमेन्टमा चेक गर्नुहोला है त। कमेन्टमा पिन गरेर राखिदिनेछु, कमेन्टमा हेर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय हिन्द।